यस दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल।
विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कोरोना भाइरसको जोखिम कायमै रहेको भन्दै बन्द रहेका कैलालीका विद्यालय सञ्चालन गर्न प्रशासन सकारात्मक, स्थानीय तहसँग छलफल गर्दै निर्णय गर्ने तयारी। महाकाली तुइन प्रकरणको छानबिन प्रतिवेदनमा पीडित परिवार र स्थानीय बासिन्दाको असन्तुष्टि, भारतीय सुरक्षा बलको संलग्नता पुष्टि नगरेपछि कारवाही हुनेमा आशंका। धनगढीमा ऐन विपरीत निजी संस्थालाई फोहोर सङ्कलनको जिम्मा, 700 सदस्य बनाएर नगरवासीबाट चर्को असुली, अनुमति नदिएको उपमहानगरपालिकाको दावी। र एमाले कैलालीका स्थानीय जनप्रतिनिधि पनि एकीकृत समाजवादीको पक्षमा शनाखत गर्न थाले, प्रदेश सांसदको संख्या भने 10 जनामै सीमित। सेती प्रादेशिक अस्पतालमा उपचाररत 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार आइसियुमा उपचाररत बैतडीको दशरथचन्द नगरपालिका 8 का 31 वर्षीय पुरुषको बुधबार बिहान मृत्यु भएको हो। यस्तै आइसियुमा उपचाररत अछामको साँफेबगर नगरपालिका वडा नम्बर 5 का 51 वर्षीय पुरुषको पनि मृत्यु भएको हो। हाल अस्पतालमा 11 जना कोरोना संक्रमित उपचाररत रहेका छन्। यस्तै सेती अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 28 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कैलालीमा विद्यालय सञ्चालन गर्न स्थानीय प्रशासन सकारात्मक देखिएको छ। सरोकारवाला निकायसँग छलफल सुरु गरेको जिल्ला प्रशासन कार्यालय कैलाली विद्यालय सञ्चालन गर्न सकारात्मक देखिएको हो। प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालले विद्यालय सञ्चालन गर्ने विषयमा स्थानीय तहसँग बैठक राख्ने तयारी भइरहेको बताएका छन्। अन्य सबै क्षेत्र लगभग खुला भइसकेको बताउँदै प्रमुख जिल्लाधिकारी रिजालले शैक्षिक संस्था पनि सञ्चालनको माग भइरहेको र त्यसको प्रभावबारे छलफल गरेर निर्णय गर्ने बताए। स्थानीय प्रशासन भने विद्यालय सञ्चालन गर्न सकारात्मक देखिएको उनले बताए। अन्य सबै क्षेत्र खोलिसकेको अवस्थामा कोभिड-19 को जोखिम कायमै रहेको भन्दै कैलाली सहित देशभरका अधिकांश जिल्लाका विद्यालय बन्द गरिएका छन्। तर विभिन्न जिल्लामा भने विद्यालय सञ्चालनको निर्णय भइसकेको छ। बझाङका सम्पूर्ण विद्यालय सञ्चालन भएका छन् भने हिजो बसेको काठमाडौँ उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले विद्यालय सञ्चालनबारे निर्णय गरेको छ। धनगढी उपमहानगरपालिकाले ऐन विपरीत गएर सुटुक्क नगरभित्रको फोहोर मैला सङ्कलन र व्यवस्थापनको जिम्मा एक निजी संस्थालाई दिएको खुलासा भएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2074मा फोहोर सङ्कलन र व्यवस्थापनको जिम्मेवारी उपमहानगरपालिकाको हुने उल्लेख भएकोमा उपमहानगरपालिकाले एउटा निजी संस्थालाई जिम्मा लगाएको हो। मातृभूमि संरक्षण प्रणाली नामक निजी संस्थालाई फोहोर मैला सङ्कलन र व्यवस्थापनका लागि उपमहानगरपालिकाले अनुमति दिएपछि सो संस्थाले 700 सदस्य बनाएर नगरवासीबाट मनलाग्दी रकम असुल्दै आएको पाइएको हो। तर उपमहानगरपालिकाले भने अनुमति नदिएको दावी गरेको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको एक रिपोर्ट।
फोहोर मैला व्यवस्थापन ऐन 2074मा फोहोर मैला संकलन केन्द्र वा कुनै स्थानमा फालिएको राखिएको फोहोर तथा सरसफाईको सिलसिलामा जम्मा भएको फोहोर मैलाको आवश्यक प्रबन्ध गर्ने वा कुनै किसिमबाट प्रयोग गर्ने जिम्मेवारी धनगढी उपमहानगरपालिकाकै हुनेछ भनेर उल्लेख छ। नगरभित्र जम्मा भएको फोहोरलाई फोहोर मैला व्यवस्थापन स्थलसम्म ढुवानी गर्ने दायित्व पनि स्थानीय सरकारकै हुनेछ भनेर स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102(1) बमोजिम धनगढी उपमहानगरपालिकाको नगरसभाले नै यो ऐन बनाएको हो। तर ऐन विपरीत गएर उपमहानगरपालिकाले फोहोर मैला संकलन र व्यवस्थापनको अनुमति एक निजी कम्पनीलाई दिइएको हो। मातृभूमि संरक्षण नामक प्रालीले फोहोर मैला व्यवस्थापनका लागि घर घरमा गएर सदस्य बनाउँदै मनलाग्दी रकम असुल्ने गरेको नगरवासीको गुनासो छ। धनगढीका स्थानीय रमेश ओझा।
मातृभूमि संरक्षण प्रणालीले 3-4 वर्षदेखि नै रेगुलर लगिरहेको थियो, तर गत वर्ष हामीले वार्षिक 4,000 रुपियाँ दिएर यो उसले फोहोर सङ्कलन लगिरहेको थियो भनेपछि यो वर्ष उसले सिधै मासिक 1000का दरले चाहिँ 12,000 1000 पर महिना माग्यो। त्यति रकम मैले दिन सकिनँ।
मातृभूमि प्राली नामक संस्थाले विगत 5 वर्षदेखि धनगढी उपमहानगर क्षेत्रबाट फोहोर संकलन र व्यवस्थापन गर्दै आएको छ। संस्थाले धनगढीमा 700 सदस्य बनाएर नगर क्षेत्रबाट दैनिक 5 टन फोहोर संकलन गरेर सुकुटी नालामा फोहोर फाल्दै आएको छ। प्रत्येक वर्ष फोहोर मैला संकलन र व्यवस्थापनका लागि धनगढी उपमहानगरपालिकामा संस्था नवीकरण गरेर संस्थामा आबद्ध 700 सदस्यको घर, टोल एवं व्यावसायिक प्रतिष्ठानबाट निस्कने फोहोर संकलन गर्दै आएको हो। फोहोर संकलन र व्यवस्थापन गरे बापत उक्त संस्थाले मनलाग्दी रूपमा रकम असुल्दै आए पनि उपमहानगरपालिकाले भने यो विषयप्रति कुनै चासो दिएको छैन। मातृभूमि संरक्षण प्रालीका अध्यक्ष हस्त शाहको भनाई यस्तो छ।
हामीले स्वीकृति लिएर गरेका छौँ, उसले हामीलाई स्वीकृति दिएको छ, काम गर्ने अनुमति दिएको छ होइन। अनि त्यसरी चाहिँ अहिले 72 सालदेखि अहिलेसम्म काम भइरहेको छ। नगरपालिकालाई चाहिँ अब नवीकरण यताउताको मात्र अरू 13% भ्याट सरकारले दियो।
नगर क्षेत्रभित्रको फोहोर संकलन र व्यवस्थापनको जिम्मा कुनै व्यक्ति तथा संघ संस्थालाई नदिएको धनगढी उपमहानगरपालिकाको दावी छ। यो काम उपमहानगरपालिका आफैले गर्दै आएको उसको दावी छ। नगर क्षेत्रबाट दैनिक 16 टन फोहोर संकलन भइरहेको र त्यसको व्यवस्थापन पनि उपमहानगरपालिकाले नै गर्दै आएको दावी गरिएको छ। मातृभूमि संरक्षण प्राली नामक संस्थाले भने उपमहानगरपालिकाकै सहमतिमा फोहोर संकलन र व्यवस्थापन गर्दै आएको बताइरहेका बेला धनगढी उपमहानगरपालिकाका सामुदायिक विकास तथा सरसफाई शाखा प्रमुख टङ्कबहादुर विष्टको भनाई यस्तो छ।
उपमहानगरपालिकाले खटाएको छैन, उपमहानगरपालिकासँग कुनै सम्झौता पनि छैन, कुनै केही छैन। हामी त बरु अब सूचना निकाल्दैछौँ, अब सूचना निकालेर नयाँ गऱ्यो भने त्यो अलरेडी उहाँहरूले चाहिँ हट्नुपर्छ। अब त्यो उहाँहरूले पाउनुहुन्न। त्यो यो नगरपालिकाबाट हो भनेर टोल टोलमा छिरेर त्यसरी गरेर त्यो चाहिँ त्यसलाई चाहिँ आधिकारिक मान्न।
निजी संस्थाले फोहोर संकलन र व्यवस्थापनको नाममा नगरवासीबाट मनलाग्दी रकम असुल्दै आए पनि कहीँ कतैबाट नियमन भएको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
महाकाली तुइन प्रकरणको छानबिन प्रतिवेदनमा पीडित परिवार र स्थानीयले असन्तुष्टि जनाएका छन्। दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 मालका 33 वर्षीय जयसिंह धामी बेपत्ता भएपछि छानबिनका लागि गठन गरिएको समितिले कमजोर प्रतिवेदन बुझाएको भन्दै स्थानीयले असन्तुष्टि जनाएका हुन्। छानबिन टोलीले प्रतिवेदन बुझाएपछि गृह मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार धामी बेपत्ता हुँदा भारतीय सुरक्षा बल एसएसबीको उपस्थिति रहेको थियो, तर एसएसबीको संलग्नताबारे प्रतिवेदन बोलेको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 माल गाउँका 33 वर्षीय जयसिंह धामी तुइन तर्ने क्रममा बेपत्ता भएपछि गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। समितिले एक महिनापछि उक्त प्रतिवेदन गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको छ। प्रत्यक्षदर्शीले भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले तुइन फुकाएको दावी गर्दै आएका थिए। समितिको प्रतिवेदनमा घटना हुँदा एसएसबीको उपस्थिति रहेको उल्लेख गरिएको छ। संलग्नताबारे अनुसन्धान हुनुपर्ने भनिएको छ। गोलमोटल प्रतिवेदन आएपछि आफन्त तथा स्थानीय निराश भएका छन्। जयसिंहका भाइ नरेन्द्र सिंह धामी।
केन्द्रबाट आएको अनुसन्धान टोलीले पनि टोलीसँग पनि त्यही भनेका छन् भनेपछि अब किन आनाकानी भन्ने कुरा हो कि सिधै त्यस्तो सिधै भन्दाखेरि त सरकार राज्य पक्षले इन्डियासँग डराएको हो भन्नु पर्यो नि त। सबैले इन्डिया सरकारसित भन्नु पर्यो कि खालि के आनाकानी के हो कस्तो हो, एसएसबीको उपस्थिति छ तर उसले काटिराखेको मान्छे देखिराखेका छन् भनेपछि त्यो कुरा गर्नु भएन, मिलेन नि त सरकार पक्षले पनि।
पीडित र प्रत्यक्षदर्शीको बयान हुँदाहुँदै पनि समितिले घटनास्थलमा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानको उपस्थिति रहेको मात्र उल्लेख गर्दै प्रतिवेदन गृहमन्त्रीलाई बुझाएको भन्दै आफन्त चिन्तित भएका हुन्। स्थानीय दिपेन्द्र बुढाथोकी।
फुकाएर नै भएको हो भनेर ऊ छ सर, यहाँतिर त सबैले तिनीहरूकै उस कारणले ऊ भएछ खासमा, नत्र अरू त्यति जना तरेर गएको त्यति फुटिएन। त्यहाँ प्रत्यक्ष दर्शकहरूले पनि त्यही भनिरहेछन्, यहाँ त एसएसबीहरूले काट फुकालेको।
प्रतिवेदन बुझाएपछि गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा घटनाका बेला भारतीय सुरक्षाकर्मीको उपस्थिति रहेको तर उनीहरूले तुइन फुकाएको नफुकाएको भन्ने बारेमा प्रतिवेदनमा केही उल्लेख गरिएको छैन। यसले स्थानीयमा न्याय पाउने आशा कमजोर बनेको हो। ब्यास गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष धीरेन्द्र सिंह बुढाथोकी।
त्यही त, त्यो प्रतिवेदन त खासै भएन कि अब यहाँ देख्ने मान्छेहरूले जुन देखिसकेका छन् होइन त्यो घटना, अब त्यसलाई चाहिँ बङ्ग्याएर पो लेख्दा रहेछन्। प्रष्ट उनीहरूले देखेको कुरा नै, उनीहरूले बनेको कुरा नै लेख्नुपर्ने हो नि त त्यसमा त। अब त्यो खासै आएन। उनीहरूले चाहिँ अब त्यो देखेको कुरा त भनिसकेका छन् त्यहाँ, असली देख्ने प्रत्यक्षदर्शी त मान्छेहरू नि त्यहाँ।
घटनाबारे छानबिन गर्न गठित समितिले एक महिनासम्म पनि प्रतिवेदन बुझाउन आलटाल गरेको भन्दै विरोध भएको थियो। उक्त घटना भारतीय एसएसबीका सुरक्षाकर्मीको उपस्थितिमा भएको देखिएकाले निजहरूको संलग्नता सम्बन्धमा अनुसन्धान गरी दोषी उप कानुनी कारबाही गर्न, जयसिंह धामीको परिवारलाई उचित क्षतिपूर्ति र राहत उपलब्ध गराउन भारतीय पक्षसँग कूटनीतिक माध्यमबाट पहल गर्न तथा आश्रित परिवारलाई नेपाल सरकारका तर्फबाट पालन पोषण र शिक्षा दीक्षाको व्यवस्था गर्नुपर्ने विज्ञप्तिमा लेखिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
कैलालीका स्थानीय तहका जनप्रतिनिधि पनि नवगठित नेकपा एकीकृत समाजवादी रोज्न थालेका छन्। नेकपा एमाले परित्याग गरेर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा जान चाहने स्थानीय तहका जनप्रतिनिधिले जिल्ला निर्वाचन कार्यालयमा पुगेर शनाखत गर्न थालेका हुन्। जिल्ला निर्वाचन कार्यालय कैलालीका अनुसार हिजो 3 जना स्थानीय तहका जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका छन्। मोहन्याल गाउँपालिकाका उपाध्यक्ष पूजा बुढा, कार्यपालिका सदस्य विशाल पहराई र वडा सदस्य चन्द्रकला कामीले एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका हुन्। कार्यपालिका सदस्य पहराईले एमालेका 17 जना कार्यपालिकामा रहेको बताउँदै अन्यले आज शनाखत गर्ने बताए। नेकपा एकीकृत समाजवादी पार्टीमा जान इच्छुक नेकपा एमालेका प्रदेशसभा सदस्य, स्थानीय तहका जनप्रतिनिधि र जिल्ला समन्वय समितिका सदस्यहरूका लागि 22 गतेसम्मको समयसीमा तोकिएको छ। सरकारले हालै ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशमा प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनसम्म विभाजनबाट बनेको दल रोज्न पाउने व्यवस्था राखिएको छ। मंगलबार मात्रै सुदूरपश्चिम प्रदेशसभाका 10 जना सदस्यले एमाले छाडेर एकीकृत समाजवादी रोजेका थिए। अन्य 3 जना प्रदेश सांसदले हिजो शनाखत गर्ने भनिएकोमा आज स्थानीय तहका जनप्रतिनिधिसँगै शनाखत गर्ने तयारी गरेका छन्। सुदूरपश्चिम प्रदेशसभामा नवगठित एकीकृत समाजवादी पार्टी सबैभन्दा ठूलो हुने दावी गरिएको छ, तर नेकपा एमालेका प्रदेशसभा सदस्यहरूले भने एमाले नै ठूलो पार्टी रहने दावी गरेका छन्। यसै विषयमा सहकर्मी नारायण अवस्थीले नेकपा एमालेका कैलाली जिल्ला अध्यक्ष समेत रहेका प्रदेशसभा सदस्य रतन थापासँग कुरा गरेका छन्।
एमाले कसरी कमजोर हुन्छ? एमालेसँग सिग्गो सिद्धान्त छ, नीति छ, कार्यक्रम छ, जनताको पक्षमा छ। एमालेका केही खान पाएका, खाएका, अब चाहिँ नपाएर कतै पदमा लागेका होलान् केही व्यक्ति। त्यस्ता माननीयहरू भनेका त्यस्ता व्यक्तिहरू, त्यस्ता मेयरहरू जो जो छन् तिनीभन्दा हजारौं गुणा तल कार्यकर्ताहरू तिनीभन्दा योग्य छन्। तर अब परिस्थितिवश हिजोको चाहिँ अब कृपाले, कसैको आदेशले, कसैको मायाले टिकट पाए, माननीय भए। अब ती माननीयहरू केही केही गए, त्यो पनि उनीहरूलाई उस्काएर अब बसिराखेका मान्छेलाई उस्काएर लगेका मान्छेहरू केही व्यक्ति गए।
कैलालीको हकमा एमालेको स्थिति एकदमै कमजोर देखियो भनेर चाहिँ आएको छ त बाहिर।
कसरी कमजोर छ, कसरी कमजोर छ? तपाईँको कैलालीको जनप्रतिनिधित्व सबै हामीसँग छन् स्थानीय लेभलको, कोही अहिलेसम्म गएको भन्ने मैले सुनेको छैन। कैलाली जिल्लाको हकमा कुराहरू, सांसदको कुराहरू गर्दाखेरि मैले भनिसकेँ अघिको कुरा, सांसदलाई चाहिँ अब कोहीलाई मन्त्री बनाउला, कोहीलाई बजेट दिउँला, अब करोडौँका कोहीलाई के गर्नु भनेर लोभी पापीको सङ्ख्या। हिजो सङ्गठित सदस्य नभएका, हिजो चाहिँ कुनै योगदान नभएका मान्छेहरूलाई टिकट दिएको थियो, दिने मान्छेहरू जिम्मा लिनु पर्यो, तिनी मान्छेहरू अर्को ठाउँमा गए।
जिल्ला संगठनकै कुरा गर्ने हो भने कैलालीमा संगठित सदस्यहरू अथवा कार्य समितिमै रहेका एमालेमा क्रियाशील सदस्यहरू त बहुमत समाजवादीतिर लाग्ने भन्ने चाहिँ चर्चा छ।
होइन, सुन्नु, सङ्गठित सदस्यहरू चाहिँ म अहिले धनगढीको कुरा गरौँ, तपाईँ धनगढी हुनुहुन्छ, धनगढीको कुरा गर्नु। त्यहाँ चाहिँ हाम्रो जिल्ला कमिटीको 27 जनामा 26 जना हामीसँग छौँ जिल्ला कमिटीको कुरा गर्नु भने। नगर कमिटीमा एकजना मान्छे पनि गएको छैन, होइन? पूर्व माओवादीका मान्छेहरू केही गएका छन्। नगर कमिटीको अस्ति हामीले बैठक बसाल्यौँ। अनि सङ्गठित सदस्यहरू रिन्यू गर्दाखेरि कुनै एकजना मान्छेले पनि म रिन्यू गर्दैन भनेको छैन धनगढीमा। त्यही स्थिति अहिले कैलाली जिल्लाभरि नै म रिन्यू गर्दैन भन्नेको सङ्ख्या एउटा गाउँपालिकामा 3 जना 4 जनाको देखेको छ, तर पनि गर्दैन भनेको छन्। म विचार गर्छु, केही दिनपछि गर्छु, समय छ भनेका छन्। भनेपछि हाम्रो त पार्टीको सङ्गठन भनेको सङ्गठित सदस्य हो। अहिलेसम्म पनि हाम्रो लगभग करिब 10,000 सङ्गठित सदस्य रिन्यू भइसकेका छन्। अब 2000 12-13 हजार सङ्गठित सदस्य हो करिब। अब एक महिनामा हाम्रो त्यो सदस्यहरू कम्प्लिट हुन्छन्। ती सदस्यले बनाएका नेता अनि तिनी जनताले बनाएका नेता र माननीय त हुन्। अब यी मन्त्रीका लागि भ्रष्टाचार लुट्नका लागि जानेहरूलाई त छुट छ, तिनीहरू गयो भन्दैमा हामीलाई कुनै आपत्ति छैन, तिनीहरूलाई चाहिँ शुभकामना छ।
स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्षहरू तपाईँकोमा एमालेमै कति प्रतिशत रहे?
यो कैलाली जिल्लाको सबै, कैलाली जिल्लाको केही दुई तिनजना चाहिँ बिचमा ढुलमुलमा थिए। कैलाली जिल्लाको टोटल चाहिँ हामीसँग छन्। अहिलेसम्म मैले एउटाको पनि नाम सुनेको छैन गएको।
नेकपा एमालेका उपाध्यक्ष भीम रावल गृह जिल्लामै एक्लिन थालेका छन्। एमालेमा रहेका अछामका अधिकांश नेता कार्यकर्ता एकीकृत समाजवादी रोज्न थालेपछि रावल गृह जिल्लामै एक्लिन थालेका हुन्। एमाले प्रदेश कमिटी सदस्य रहेका कुलबहादुर कुँवर समाजवादीको काठमाडौँमा भएको सुदूरपश्चिमका अगुवा कार्यकर्ता भेलामा सहभागी भएका थिए। नेकपा एमाले साँफेबगर नगरपालिका इन्चार्ज सिलोज कुँवर पनि समाजवादीमा गएका छन्। नेता कुँवरकै गृहपालिका चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्क साउद समेत समाजवादीको पक्षमा उभिएका छन्। नेकपा एमाले अछामका उपाध्यक्ष हिरेन भट्टराई, जिल्ला सचिव नवराज साउद, जिल्ला सदस्य एवं कार्यालय सचिव नवराज नेउपाने लगायतका जिल्ला तहका अधिकांश नेता समाजवादी पक्षमा उभिएका छन्। एमाले अछामका अधिकांश जिल्ला कमिटी सदस्य तथा जनवर्गीय संगठनका प्रमुखहरू पनि समाजवादी रोज्न थालेका छन्। अखिलका जिल्ला अध्यक्ष शंकर विष्ट लगायत पनि समाजवादीको पक्षमा उभिएका छन्। रावललाई साथ दिँदै आएका जिल्लादेखि प्रदेश तहका अधिकांश नेता माधव नेपाल पक्षमा उभिएका छन्। रावलकै गृह जिल्ला अछामका एमाले अध्यक्ष तथा राष्ट्रिय सभा सदस्य शेरबहादुर कुँवर पनि एमाले छोडेर समाजवादीमा लागेका छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलकी प्रमुख सचेतक दुर्गा विक पनि नेकपा एकीकृत समाजवादीमा लागेकी छिन्। कैलालीमा विङ्गर दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 4 राजीपुरमा सुप प्र 00102 ज 399 नम्बरको विङ्गर दुर्घटना हुँदा 7 जना घाइते भएका हुन्। पूर्वबाट पश्चिम आउँदै गरेको उक्त विङ्गर साइकल यात्रीलाई बचाउने क्रममा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक प्रत्येक विष्टले जानकारी दिए। उनका अनुसार घाइते भएका साइकल यात्रीसहित 7 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उता अछाममा मोटरसाइकल र जीप ठोक्किँदा 2 जना घाइते भएका छन्। मध्य पहाडी लोकमार्गमा पर्ने ठुलासैन बजार नजिकै बुधबार बिहान जीप र मोटरसाइकल एक आपसमा ठोक्किँदा मोटरसाइकलमा सवार 2 जना घाइते भएका हुन्। अछाम प्रहरीका अनुसार मोटरसाइकलमा सवार कमल बजार नगरपालिका वडा नम्बर 6 का 24 वर्षीय उमेश शाही दायाँ खुट्टामा चोट लागेको र सोही ठाउँका 27 वर्षका वीरेन्द्र शाहीको दुवै खुट्टामा चोट लागेको छ। घाइते दुवैजनाको जिल्ला अस्पताल अछाममा उपचार भइरहेको छ। यस्तै उता कञ्चनपुरमा मोटरसाइकल दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शुक्लाफाटा नगरपालिका वडा नम्बर 1मा 103 प 5416 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा 2 जना घाइते भएका हुन्। इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक कर्णबहादुर बोहराका अनुसार मोटरसाइकल चालक कृष्णपुर नगरपालिका वडा नम्बर 2 का गोपी चौधरी र मोटरसाइकलमा सवार भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाटाका तीर्थबहादुर साउद घाइते भएका हुन्। उनीहरूको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको बोहराले बताएका छन्। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत वडा तहको निर्वाचन भदौ 18 गतेदेखि गर्ने निश्चित भएपछि डोटीमा कंग्रेस कार्यकर्ताको चहल पहल निकै बढेको छ। लामो समयदेखि जिल्ला बाहिर रहेका कंग्रेसका केन्द्रीय स्तरका नेता अहिले जिल्ला आइपुगेपछि चहल पहल बढेको हो। केन्द्रीय स्तरका नेताले कार्यकर्तासँगको भेटघाट र छलफल बाक्लिन थालेको छ। पार्टीको महाधिवेशनको मिति पटक पटक सर्ने गरेकामा धेरैले महाधिवेशन हुँदैन कि भन्ने आशंका भए पनि अब भने महाधिवेशन हुनेमा सबै ढुक्क भएको महाधिवेशन प्रतिनिधि तथा जोराइल गाउँपालिकाका स्थानीयवासी दीपक कुमार विष्टले जानकारी दिए। पार्टीले भदौ 18 गते वडाको अधिवेशन गर्ने सुनिश्चित गरेपछि जिल्लामा चुनावी रौनक एक्कासी तातेको दिपायल सिलगढी नगरपालिकाका पूर्व नगर प्रमुख तथा कंग्रेस नेता घनश्याम पाठकले बताए। जिल्लाको पुरानो क्षेत्रीय सदरमुकाम दिपायल, पिपल्ला, राजपुर लगायतका ठाउँमा अहिले प्राय कंग्रेस नेता तथा कार्यकर्ता मात्रै देखिने गरेका छन्। पार्टी सभापति प्रदीप कुमार देउवाले वडा समितिको बैठक डाकेर महाधिवेशनको तयारी सुरु भएको जानकारी गराएसँगै कंग्रेस अधिवेशनले चर्चा पाएको हो। भारतबाट घर फर्किने नेपालीलाई नाकामै कोरोना विरुद्धको खोप दिन थालिएको छ। जिल्ला स्वास्थ्य कार्यालयले कञ्चनपुरको गड्डाचौकी नाका भएर घर फर्किनेलाई खोप दिन लागेको हो। सरकारको निर्णयअनुसार भारतबाट फर्किनेलाई अहिले खोप दिइरहेको स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले बताए। उनका अनुसार पहिलो डोज नाकामा लगाएकाहरूका लागि दोस्रो डोज भने सम्बन्धित पालिकामै पाउनेछन्। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार मंगलबारसम्म गड्डाचौकी नाकामा 375 जनालाई खोप लगाइएको थियो।
डोटीमा प्रमुख जिल्लाधिकारी सहित तोकिएका अन्य दरबन्दी अनुसारका कर्मचारी नहुँदा सेवाग्राहीलाई समस्या भएको छ। जिल्लामा अहिले एक महिनादेखि प्रमुख जिल्लाधिकारी नहुँदा झनै समस्या उत्पन्न भएको हो। एक महिना अगाडि प्रमुख जिल्लाधिकारी सुनिल खनाललाई गृह मन्त्रालयमा सरुवा गरिएपछि डोटी प्रमुख विहीन बनेको हो। प्रमुख जिल्लाधिकारीको सरुवा भएपछि अहिले निमित्त प्रमुख जिल्लाधिकारी किरण जोशीलाई जिम्मेवारी दिइएको छ। बैतडी र दार्चुलाको व्यापारिक क्षेत्रका रूपमा चिनिँदै आएको गोकुलेश्वरमा पहिलो पटक एटीएम सेवा सञ्चालनमा आएको छ। बैतडी र दार्चुलाको सीमावर्ती बजार गोकुलेश्वरमा पहिलो पटक बैतडीको डिलासैनी गाउँपालिका 6 चमेलिया पुल नजिकबाट एटीएम सेवा सञ्चालनमा आएको हो। सेवाग्राहीको आवश्यकतालाई दृष्टिगत गरेर गोकुलेश्वर क्षेत्रमै पहिलो पटक कुमारी बैंकले एटीएम सेवा सञ्चालनमा ल्याएको बैंकका शाखा प्रबन्धक निरज खरेलले जानकारी दिए। र कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 12 कालागौडी स्थित रामप्रसाद राणाको घरमा आगलागी हुँदा लाखौं मूल्य बराबरका धनमाल जलेर नष्ट भएका छन्। टोकीबाट आगो सल्किँदा झण्डै 8 लाख बढीको क्षति भएको जनाइएको छ। अन्नपात, फर्निचर, ओढ्ने ओछ्याउने कपडा, महत्त्वपूर्ण कागजपत्र र गहना सबै जलेर नष्ट भएको वडाध्यक्ष बाले राणाले बताएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। कोरोना भाइरसको जोखिम कायमै रहेको भन्दै बन्द रहेका कैलालीका विद्यालय सञ्चालन गर्न प्रशासन सकारात्मक, स्थानीय तहसँग छलफल गर्दै निर्णय गर्ने तयारी। महाकाली तुइन प्रकरणको छानबिन प्रतिवेदनमा पीडित परिवार र स्थानीय बासिन्दाको असन्तुष्टि, भारतीय सुरक्षा बलको संलग्नता पुष्टि नगरेपछि कारबाही हुनेमा आशंका। धनगढीमा ऐन विपरीत निजी संस्थालाई फोहोर सङ्कलनको जिम्मा, 700 सदस्य बनाएर नगरवासीबाट चर्को असुली, अनुमति नदिएको उपमहानगरपालिकाको दावी। र एमाले कैलालीका स्थानीय जनप्रतिनिधि पनि एकीकृत समाजवादीको पक्षमा शनाखत गर्न थाले, प्रदेश सांसदको संख्या भने 10 जनामै सीमित।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।